छोडिआएको घर परिवार, घरद्वारको हजुर रक्षा सम्भाल गर्नुहोस् र हामीलाई तपाईँमा मग्न हुनको लागि हजुरले सहायता गर्नुहोस्। समयदेखि समयसम्म अगुवाई माग्दै, पवित्र गरी माग्दै बिन्ती परमेश्वर येशूको नाममा सुनेर गर्नुहोस्। आमेन। यसपालिको प्रतिज्ञा चाहिँ हामी हेरिहालौँ है। पछाडि फर्केर हेर्नै पर्ला। तेस्रो यूहन्ना 2 पद। तेस्रो यूहन्ना 2 पद। ल, यो बाइबलको सबैभन्दा पछाडि प्रकाश, अलिक अगाडि यहूदा, त्यहाँदेखि पाइहाल्नुहुन्छ। ल, पाउनुभयो होला, पढौँ सबैले मिलेर है। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु। यसपालि चाहिँ आत्मिक र शारीरिक दुईटै पक्षलाई समेटेको रहेछ यो प्रतिज्ञाले चाहिँ। शरीरमा निरोग रह भनेपछि शरीरमै भनेको नि त है, त्यसलाई अर्को अर्थ लगाइबस्नु पर्दैन, किनभने माथिल्लोपट्टि आत्मिक भनेपछि तल्लोपट्टि शरीर भनेपछि त्यो सिधै भनेको नि त। त ठिक छ। अर्को छ भजन सङ्ग्रह 1:3 रहेछ। भजन सङ्ग्रह 1:3। र भजन सङ्ग्रह पनि सजिलो छ, बिचमा ठुलो किताब छ, निस्किहाल्छ। पाउनुभयो? भजन सङ्ग्रह 1:3 रहेछ। ल, यो पनि पढौँ। तब ऊ पानीका नदीको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। है, सफल। यसपालि चाहिँ प्रस्पर, प्रस्पर, प्रस्पर भनेको छ। इङ्ग्लिसमा चाहिँ प्रस्पर भनेको चाहिँ अब उन्नति हुनु, होइन, प्रगति हुनु, राम्रो हुनु भनेर भनेको छ। र अर्को छ लास्टमा नेहेमिया 2:20। यो चाहिँ अझै अगाडि आउनुहोस्, भजन सङ्ग्रहदेखि एक यस्तै 10-20 पन्ना अगाडि आउँदा भेटिहाल्छ। 10-20 पन्ना होइन, अलिक अगाडि, अयुबको अगाडि एस्तर, एस्तरको अगाडि चाहिँ नेहेमिया। भजन सङ्ग्रहदेखि अलिकति 2:20 पाउनुभयो होला है। यो वर्षभरि त्यसरी नै याद गरौँ न है। पहिलो चाहिँ बाइबलको सबसे पछाडि भन्दा हुन्छ, त्यहाँदेखि चाहिँ भजन सङ्ग्रह त सजिलै हो होइन, मोटो बिचमा ठुलो किताब छ, फल्टाफुल्टो पढाउँदा निक्लिहाल्छ होइन। त्यसको 1मा गयो, त्यहाँदेखि नेहेमिया चाहिँ भजन सङ्ग्रहदेखि अलिकति अगाडि त हो भनेर सम्झिनुहोस् न। यता अयुब छ, अयुबदेखि अगाडि एस्तर, एस्तरदेखि नेहेमिया पुगिहाल्छ। त हामीलाई सजिलै छ यसपालि विश्वव्यापी मण्डली प्रतिज्ञा पढ्नुको लागि। 2को कति? 20 है, लु पढौँ। 2:20। तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुभएको छ, यसकारण हामी उहाँका दाजु हुनेछौँ, निर्माण गर्नेछौँ। ल, मैले फर्स्टमा तपाईँहरूलाई भनेको थिएँ है, सफलता, सफलता यसपालिको प्रतिज्ञा। त सफलता, उन्नति सबैको के भन्छ, चाबी चाहिँ के हो त भन्दाखेरि चाहिँ म मरेको थिएँ, हेर म सधैँको लागि जीवित छु भने चाबी चाहिँ त्यही हो है। आउनुहोस् त, प्रकाश 1:18 पढिदिनुहोस्।
अनि
हजुर।
जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाका निम्ति जीवित छु।
जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर, जीवित छु।
आमेन।
आमेन।
नरक र मृत्युका चाबीहरू मसँग छन्।
ज्यू, नरक र मृत्युका चाबीहरू मसँग छन्। है, म मरेको थिएँ भनेपछि त डेथ है, पावलले पनि भन्नुहुन्छ नि है, म दिनहुँ मर्छु भन्नुहुन्छ नि। अन्त म मरे, हेलो, अलिक सानो भइदिनुहोस् है, हेलो हेलो, म मरेको थिएँ भनेर भन्नुहुन्छ है, म दिनहुँ मर्छु भन्नुभएको छ है। त्यस कारणले गर्दाखेरि प्रोस्पेरिटी अथवा सफलता है अनि स्वास्थ्य राम्रो हुनु है कति राम्रो कुरा है। तर त्यसको लागि मैले त्यो आलुको इक्जाम्पल दिएको थिएँ नि तपाईँहरूलाई। आलुको बिउ चाहिँ त्यसको त्यो खोस्टा मात्रै, प्लास्टिक मात्रै रहने गरी मरेको छ भने चाहिँ त्यसले चाहिँ ठुल्ठुलो फल्छ, ठुल्ठुलो फलेको हुन्छ। अनि त्यसको त्यो बिउ चाहिँ पानी मात्रै चढेर बसिरहेछ भने चाहिँ त्यसले चाहिँ यत्रो यत्रो झिँगा टाउको जत्रो मात्रै फलेको हुन्छ हो। त मृत्यु चाहिँ जीवनको लागि आवश्यक रहेछ, डेथ हुनु चाहिँ पर्ने नै रहेछ। त्यो बिउ चाहिँ मरेर चाहिँ त्यसको खोस्टा मात्रै फुक गरेर फुक्दाखेरि पनि प्लास्टिक उडेर जाने, त्यसको त्यो प्लास्टिक मात्रै बाँचेको छ भने चाहिँ आशा गर्नुहोस् अत्र त फलेको छ है। अन्त हामीले त्यहाँ माथिल्लोपट्टि है रोपेको थियौँ, त्यहाँनिर एउटै बिउले चाहिँ 32वटासम्म फलेको थियो, 30वटा 32वटासम्म फलेको थियो। तर त्यो 30वटा 32वटा यत्रो यत्रो फल्नुको लागि चाहिँ त्यसको बिउ चाहिँ मजाले मरेको हुनुपर्छ, मजाले मरेको हुनुपर्छ। त्यो भित्र फ्यात्त कुहिएको मात्रै होइन, त्यो भित्र फ्यात्त कुहिएको त्यो हिलो हिलो भन्छ नि कुहिएको, त्यो पनि सकेको। अन्त त्यो बिउको चाहिँ खोस्टा मात्रै रहेको, प्लास्टिक मात्रै रहेको, फु गर्दाखेरि उडेर जाने, त्यतिसम्म मरेको छ भने चाहिँ त्यसले 32-33वटासम्म फल्दो रहेछ एउटैले। त तपाईँ हामी पनि सफल हुने हो भने चाहिँ त्यसरी प्लास्टिक मात्रै रहने गरी मरेको हुनु पर्यो है। त्यो भित्रपट्टि अलिअलि त्यो कुखुराको सुली जस्तो प्यात्त हुन्छ नि, कालो भएर बसेको हुन्छ नि, त्यो पनि मरेकै हो, त्यसले पनि फलेकै हुन्छ होइन, बिचरा मरेकै हो नि। तर त्यो पनि त्यो आलुले चाहिँ त्यो पनि एब्जर्ब गरेर चाहिँ आलु चाहिँ यत्रो त फलेको, प्लास्टिक मात्रै रहेको, त्यो आलुको बिउको चाहिँ खोल मात्रै रहेको, प्लास्टिक मात्रै रहेको, त्यसले चाहिँ दामी फलेको हुन्छ, यत्रो त फलेको हुन्छ। त आत्मिक जीवन यही हो है। त सन्डे स्कुलको भिबिएसको आशिष अङ्कलले बाँड्नु भन्नुभयो। त त्यहाँ है हामीले नानीहरूसँग, मैले नानीहरूसँग त्यही कुरा बताउँदै थिएँ। यो के भयो अलिकति गुनगुन भयो बेसी। हेलो, र यसपालिको प्रतिज्ञा चाहिँ थिम भर्स चाहिँ रहेछ दोस्रो तिमोथी। आउनुहोस् त, दोस्रो तिमोथी, दोस्रो तिमोथी नानीहरूको दुईको 2:3 पढिदिनुहोस् त।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ।
ज्यू ज्यू। त येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ भन्ने चाहिँ यसपालिको थिम भर्स रहेछ है। 5 वर्षको हुन्छ नानीहरूको कोर्स। त 5 वर्षमा फर्स्ट इयरमा चाहिँ यो छ। त नेक्स्ट इयर हुन्छ, सेकेन्ड इयरमा सायद मोजेसको जीवन विषयमा होला। त्यहाँदेखि third year, fourth year, fifth year गरेर चाहिँ 5 वर्षमा चाहिँ एउटा कोर्स सकिन्छ। त हाम्रो गान्तोकमा 5 4 20, 5 खेप जस्तो चाहिँ सक्यो होला, 5 खेप नै 4 खेप चाहिँ सक्यो होला। अन्त 2001 देखि सुरु भएको है भिबिएस। 25 वर्ष भयो भन्नुहुँदै थियो सेठ सरले अस्ति। त 25 वर्ष भयो भने 2001 देखि सुरु भएको रहेछ। कोरोनाले गर्दाखेरि चाहिँ 2 वर्ष कि 3 वर्ष ब्रेक भयो, ग्याप भयो, त्यति हो। अनि म चाहिँ जानु पाइनँ, म चाहिँ सिलगढी गएँ। सिलगढी 4 वर्ष बस्दाखेरि 4 वर्ष ग्याप भयो। अनि 1 वर्ष चाहिँ यहाँ हाम्रो ब्रदर सञ्जयलाई पठाएँ हामीले, गर्दाखेरि 5 भयो। त 25मा 5, 6 7 गर्दाखेरि 25मा 7 गर्दा कति भयो? 17, 18, 18। त 18 टाइम्स भएछ मैले नानीहरू लिएर गएको भिबिएस, 18 वर्ष भएछ। त अब अर्को पालिदेखि चाहिँ हाम्रो भाइहरू छ, रोबर्ट भाइ छ, कुशलता बहिनीहरू छ हो, रवि भाइहरू आएको छ। म त जानु त पर्छै पर्छ, तरै पनि अब पालो दिनेहरू पनि आएको छ तपाईँहरूको प्रार्थनाको उत्तरमा है। मैले गान्तोक भिबिएसमा एकदमै प्रार्थनाको रिक्वेस्ट राखेको थिएँ क्या, ल है मलाई चाहिँ प्रार्थनामा याद गरिदिनुहोस्, हाम्रो सङ्गीता गुरुआमा जानुभएपछि चाहिँ म एक्लै परेको छु भनेर चाहिँ मैले प्रार्थनामा राखेको थिएँ है। राख्दाखेरि चाहिँ प्रभुको प्रार्थना, हामीले उहाँहरूको प्रार्थनाको उत्तरमा, मण्डलीको प्रार्थनाको उत्तरमा अहिले सन्डे स्कुल टिचरहरू एकदम 12 जना, दुईवटा हातले पनि पुग्दैन होइन, 10 + 2 भएको छ। एकदमै खुसीको कुरा है। कतिजनाको त 12 जना त सन्डे स्कुलको नानीहरू पनि हुँदैन हो। अनि यहाँ विकास दाजुले भन्नुहुँदै थियो, के अरे अझै 4 जना चाहिएको छ दाजु भनेको कि, के अरे सबै लानु आँटेको हौ भन्नुहुँदै थियो सन्डे स्कुलमा। यहाँ खाना पकाउनेहरू पनि त चाहिन्छ है, सन्डे स्कुलमा सबै लानु आँटेको क्या हो भन्नुहुँदै थियो। अन्त मैले चाहिँ खासमा चाहिँ के सोचेको भने नानीहरूको सेवा चाहिँ अलिक राम्रोसँगले गरौँ भन्ने हिसाबले है, केजीको अलग्गै, जुनियरको अलग्गै, सिनियरको अलग्गै गर्दा चाहिँ टिचर त 3 जना त पक्कै चाहियो नि त, पक्कै चाहियो नि त 3 जना त। अन्त कोही खेर एकजना एब्सेन्ट त हुन्छै हुन्छ, अनि 4 जना छ भने चाहिँ के हुन्छ, एकजना एब्सेन्ट भएको चाहिँ पुरा हुन्छ नि त। गर्दाखेरि 4 4 जा 16 जना चाहिएको छ दाजु मलाई भनेर विकास दाईलाई भनेको, सबै लानु आँटेको क्या भनेर भन्दैछ। अन्त सबै लानु आँटेको त होइन कि 16 जना चाहिँ चाहिएको छ है, किनभने हाम्रो रोटेसन हुन्छ, महिनामा एकपल्ट हाम्रो पर्छ। त्यसो गर्दाखेरि चाहिँ नानीहरूलाई पनि राम्रो हुन्छ नि, त्यही एउटै अनुहार चाहिँ देखेको देखेकै देखेको देखेकै बोलेको बोलेकै गर्दाखेरि चाहिँ नानीहरूलाई पनि दिक्क हुन्छ। अनि टिचरहरू पनि चेन्ज भयो भने चाहिँ उनीहरूलाई पनि खुसी लाग्छ, उनीहरूलाई पनि नयाँ नयाँ कुरा पनि त भन्छ नि त अरू अरू टिचरहरूले। त्यस कारणले गर्दाखेरि 4 ग्रुप चाहिँ हामीले बनाएको छौँ, 4 ग्रुप बनाएको छौँ, तर ती 3 जनाको मात्रै छ। एकजना एब्सेन्ट भयो भने एउटा ग्रुप के भन्छ त्यो दिन केजी नगर्ने बेला भइहाल्छ, त्यो दिन सिनियर नगर्ने बेला भइहाल्छ, त्यो दिन जुनियर नगर्ने बेला भइहाल्छ। अनि त्यो नहोस् भनेर चाहिँ मैले चाहिँ 4 जना चाहिँ अझै चाहिएको है। को को हुनुहुन्छ है प्रार्थनामा याद गर्दै गर्नुहोस् है। त अझै 4 जना चाहिएको छ। र हाम्रो दोस्रो तिमोथी 2:3 अनुसार चाहिँ मैले के आशिष पाएँ भने यीशु ख्रीष्टको असल सिपाही हुनुको लागि चाहिँ, सिपाहीमा भर्ना हुनुको लागि चाहिँ पहिला चाहिँ दौड रनिङ गर्नुपर्छ अरे क्या। अन्त रनिङमै फेल भयो भने त्यो मान्छे सिपाहीमा जाँदैन। रनिङ पास हुनु पर्यो, त्यहाँदेखि आँखा राम्रो हुनु पर्यो है। त चस्मा लाउनेलाई आर्मीमा के गर्दैन भन्छ, भर्ना गर्दैन भन्छ। उसको आँखा एकदम राम्रो हुनुपर्छ।
हो। पछाडि के भन्छ, काममा लागिसकेपछि चस्मा लगाऊ, होइन? तर पहिला त्यो भर्ती हुने बेलैमा चाहिँ चस्मा लगाएर चाहिँ कहाँ कुद्छ त अन्त, हो? त्यो भर्ती हुने बेलामा त चस्मा लगाएर त जानु भएन, पछाडि त हुन्छ नि, तर पहिला चाहिँ भएन नि त। गर्दाखेरि चाहिँ आर्मीमा जानुको लागि चाहिँ आँखा राम्रो हुनुपर्छ है, त्यो भयो। त्यहाँदेखि के के भने रौल भाइ?
भाइभा पास गरेको, रिटन
भाइबा है, रिटनमा पनि राम्रो हुनु पर्यो, भाइबामा पनि पास गर्नु पर्यो, सोधेको आन्सर टक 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 दिनु पर्यो, होइन? अहिले जेनरल नलेज के चल्दैछ वर्ल्डमा, होइन? सिक्किमको प्राइम मिनिस्टर सिएम को छ, भारतको प्रधानमन्त्री को छ है, त्यहाँदेखि राष्ट्रपति को छ, होइन? देखि लिएर इत्यादि सोध्छ, त्यसमा पनि हुनु पर्यो, होइन? गर्दाखेरि अरू के के पो पोइन्ट भनेको थिएँ पोइन्ट?
फिजिकल फिटनेस।
फिजिकल फिटनेस है, उफ्रिने लङ जम्प कुद्नु पर्यो, लङ जम्प हान्नु सक्नु पर्यो है, त्यहाँदेखि टोरीमा झुन्डेर के गर्नु सक्नु पर्यो, वारपार गर्नु सक्नु पर्यो, होइन? त्यही पनि उयो पिट्ठु बोकेर पनि कोही बेला पनिसमेन्टहरू पनि पाउँछ, होइन? त यो सबै कुराहरू त्यहाँनिर थियो है। त हाम्रो आत्मिक जीवनमा पनि है, हामी कुद्न सक्दैनौँ भने है, सकेनौँ भने हामी फेल हुने रहेछ है। आत्मिक कुदाइ भनेको चाहिँ अब सेवा सङ्गति सकि नसके भए पनि कुदिबस्ने जीवन चाहिँ हामीले राख्नुपर्ने रहेछ हो। यसपालि भिबिएस नजाउँ कि जस्तो पनि लागेको थियो मलाई, म हारेको थिएँ क्या हौ। यसपालि चाहिँ म नजानु पर्यो भनेर के के बहानाहरू बनाएको थिएँ मैले। अन्त त्यो चाहिँ मेरो आत्मिक एउटा उयो रहेछ, ब्याक स्लाइडिङ रहेछ क्या। आत्मामा चाहिँ मैले क्षमा मागेँ माथि गएर प्रभुलाई। तपाईँ हामीलाई सेवा सङ्गति नजानुको लागि के के गर्नु मनपर्छ, के के बहाना बनाउनु मनपर्छ नि, ए यो छ कारण, त्यो छ कारण, अनि म यस कारणले गइनँ भनेर क्या सफाइ दिन्छ नि। अन्त त्यस्तै म पनि सफाइ दिनको लागि तयारी भएको थिएँ, यसपालि चाहिँ नजानु पर्यो भनेर सोचेँ। फेरि यस्तो सम्झेँ, त्यहाँको लोडलाई मैले विचार गरेँ क्या। अब लास्ट इयर त 700 प्लस थियो नानीहरू, यसपालि चाहिँ यहाँ गोरुबथानमा पनि भयो अनि पर फाइबमा पनि भयो होइन यो भिबिएसहरू। त्यसो हुँदाखेरि चाहिँ अलिक लोड कम्ती भयो हामीलाई। 467जना नानीहरू आएको थियो, टिचरहरू 70जना 71जना भएको थियो। त्यहाँदेखि किचनमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू, ठुलो किचन सानो किचन, अनि त्यहाँनिर भाटा बोकेर हिँड्ने दाजुहरू है, गेटमा बस्नेहरूदेखि लिएर चाहिँ जोड्दाखेरि चाहिँ हामी झन्डै 700 जस्तो थियो, 700जना जस्तो चाहिँ थियो। तर लास्ट इयर चाहिँ नानीहरू नै 700जना थियो है। अन्त केजी भन्छ क्लास 5सम्म, त्यहाँदेखि केजीको मसिनो नानीहरू होइन, त्यहाँदेखि 6देखि प्रेजेन्ट 10सम्मको जुनियर भन्छ। तर सबसे टफ चाहिँ यही हो सम्हाल्नु, सब साह्रो पर्ने, टुप्पीबाट धुवा छुटाउने, टाउको फुट्ला जस्तो गराउने चाहिँ यिनीहरू हो, 6 to 10। अब छोरीहरू चाहिँ अलिक सजिलो हुन्छ सम्हाल्नु। एकखेप चाहिँ मेरो केटीहरू पढेको थियो कि, केटीहरू चाहिँ सजिलो फेरि सम्हाल्नु हो, चुप्पो लगाएर बस्छ, अलिअलि सोध्छ, हाँस्छ मात्रै हो। केटाहरू त छैन, यस्तो पनि गर्दै गर्छ, अर्काको कानमा प्ल्याटै हिर्काउँदै गर्छ, लात्ता पनि दिँदै गर्छ, फेरि हाँस्छ, यत्रो हो, हो साह्रो छ केटाहरू चाहिँ सम्हाल्न साह्रो छ। हाम्रो भाइ यहाँ भाइलाई अनुभव छ नि, भाइ गइरहनु भएको छ नि हाम्रो भाइ रोबर्ट कुशलता। नानी किड्समा बस्यो तिमी? ठिक छ। भाइ रोबर्ट र म चाहिँ जुनियरमा टफ पर्छ। सिनियर पनि सजिलो हो फेरि। सिनियर कसरी सजिलो हो भनेदेखि सिनियरहरू अलिक ठुलो हुन्छ, अलिक बुद्धि छिप्पिएको हुन्छ नि त, उनीहरू त चुप लाएर बसिदिन्छ। तपाईँहरू जस्तो कि यहाँनिर यो सेवा चलाउनु सजिलो हो, यो आइतबारको सेवा सजिलो हो, यो ठुलो कङ्ग्रिगेसन चलाउनु सजिलो हो। चुप लागेर अब मनमा के के छ होला नि, अब चुप लागेर त बस्छ नि त कमसेकम, हो कि हेर्नुहोस् त। यहाँबाट बोल्नेले भनेको कुरा बुझिरहेछ कि छैन कि, घोप्टो परेर बसेर। तर त्यहाँ त्यस्तो हुँदैन नि हो। जुनियरहरू भनेपछि चाहिँ अब ठिक्कैको बदमास गर्ने बेला हो नि त। प्रेजेन्ट टेन्ससम्म चाहिँ 11, 12 चाहिँ अलिकति छिप्पेको हुन्छ, उनीहरूलाई सजिलै हुन्छ सम्हाल्नु। अन्त मलाई चाहिँ प्रभु मैले त अब मेरो आफ्नो उयो देखाएको नि प्रभुलाई, प्रभु यत्रो 18, 20 वर्ष भइसक्यो म सन्डे स्कुल गरेको, मलाई सिनियरमा हालिदिए त हुन्थ्यो नि, अब भयो भने क्या मैले मन मनमा, सिनियरमा हाले त हुन्थ्यो नि भनेर। तर होइन, पहिला चाहिँ त्यहाँ विजय हुनु पऱ्यो अनि चाहिँ जानु पऱ्यो नि सिनियरमा, हो कि भन्नुहोस् त। पहिला त्यो बदमासहरूलाई सम्हाल्नु पऱ्यो नि, मजाले सम्हाल्नु सक्नु पऱ्यो नि, अनि चाहिँ जाऊ न सिनियरमा, हो किन? कुरा त त्यसो पो त। अब त्यहाँ थाकेर चाहिँ माथि सिनियरमा जाने हो त, हो कि भन्नुहोस् त? होइन नि। सबसे टफ जग्गामा चाहिँ पहिला सम्हाल न, हो कि भन्नुहोस् त? यस कारणले गर्दाखेरि नानीहरूलाई सम्हाल्न सजिलो छैन हो। मेरो ग्रुपमा चाहिँ को को परेको थियो भने यहाँ म बताउँछु यता एक दुईवटा। यो चाहिँ तपाईँको टिचरहरूलाई दिन्छ होइन, एटेन्डेन्स दिनै भर्नु भन्छ, मैले भरिनँ, अगाडि नाम लेखेँ, फर्स्ट दिन भरेँ, त्यसको बादमा त्यो पेपर कार्ड नै भ्याउँदैन, यो कता भरिबस्नु हो। अर्पण राई कालिम्पोङ एल्सदाई, आशेर लामा कालिम्पोङ एल्सदाई, आशिष राई कालिम्पोङ एल्सदाई, केफास दर्जी हाम्रो मिनुको भाइको जुडवा छोराहरू केफास क्लियोपास दुईजना, यिनीहरू मेरैमा परेको थियो। इनोक शेर्पा पाक्योङ, इजिकियल बराइली राबङ्ला, हनोक तामाङ कालिम्पोङ क्लास 10, ओबेद राई रुमटेक क्लास 7, रिकेश सार्की क्लास 8, रोहन किताम, सिमोन राणा सोरेक, युवा भट्टराई दिक्चु, जोसुवा सुनवार कालिम्पोङ एल्सदाई, एडविन सुब्बा माङसिला नर्थ सिक्किम। त यिनीहरूको फोन नम्बरहरू पनि राखेको छु मैले। त यो 6, 7, 8, 9, 10 को नानीहरू पर्छ त। अनि जसको जुन चाहिँ घरमा चाहिँ जुन चाहिँ नानीहरूको चाहिँ घरमा अलिकति प्रब्लम हुन्छ नि, जस्तो कि आमा बाउ ब्रेकअप भएको हुन्छ नि, त्यस्तो नानीहरू चाहिँ बदमास हुन्छ बिचरा। उनीहरूलाई अब घरमा कस्तो साह्रो परेको हुन्छ नि त, अनि अशान्ति गडबडी भएर चाहिँ कस्तो कस्तो सिचुएसनहरू भएर चाहिँ उनीहरू चाहिँ यहाँ आएको हुन्छ। अनि आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ बदमास गरिदिन्छ। छोरीहरू चाहिँ बोलाएर बस्दो, त छोरा त्यस्तो हुँदैन, छोराहरू त एक्सप्रेस गरिदिइहाल्छ, बडाङ बुडुङ हो उनीहरू त हो। अन्त यसमा चाहिँ यो भाइ के भन्छ हाम्रो एल्सदाईको के अरे हनोक तामाङ भन्ने यो बदमास टाइपको केटा होइन। अन्त प्रभुलाई उसले दिलै दिँदैन, दिलै दिँदैन, दिलै दिँदैन, के भन्छ भिबिएस सक्नु आँटिसक्यो, ग्रहणै गर्दैन हो। ए यो केटा चाहिँ अब त्यसै फर्किने रहेछ भनेर सम्झेको कि लास्टमा त आयो, लास्टमा आयो हिजो मात्रै लास्ट 10th लेसनमा चाहिँ हिजो आयो। 10वटा लेसन हुन्छ खासमा, भिबिएस चाहिँ 10 दिनको हो, 10 दिनको हो। तर अब यहाँनिर चाहिँ अब 5 दिन त हामीलाई कति साह्रो पर्छ भने 10 दिन त कहाँ कहाँ आउने हो किन भन्नुहोस् त। अन्त यस कारणले बिहान एउटा लेसन, बेलुका अर्को लेसन, बिहान एउटा लेसन, बेलुका अर्को लेसन गरेर चाहिँ दिनमा दुईवटा लेसन गर्छ। अन्त फर्स्ट दिनमा एउटा लेसन अनि लास्ट दिनमा एउटा लेसन गरेर चाहिँ 6 दिन हुन्छ त्यसो गर्दाखेरि चाहिँ। त त्यत्रो समय बितिसक्यो, उसले ऊ नम्रै हुँदैन, नम्रै हुँदैन, नम्रै हुँदैन, नम्रै हुन सक्दैन बिचरा है। अनि प्रार्थना गर्दा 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 है उसले लास्टमा चाहिँ भन्यो, अङ्कल म के गर्छु, म अब ग्रहण गर्छु भनेर आयो। मैले उसलाई मतलब उस्काएको होइन, तिमी ग्रहण गर ल भनेर भनेको होइन है। मैले मेरो गवाईहरू बताएँ अनि मेरो परिस्थितिहरू बताएँ, म यस्तो ब्याकग्राउन्डबाट आएको, यस्तो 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 भनेर भन्दाखेरि उसको पनि त्यस्तै रहेछ। आमा चाहिँ अर्कोसँग गएको रहेछ हो, एल्सादाईकै छोरी अर्को केटा मरदसँग गएको रहेछ। अन्त बाउ रहेछ, दाजु भाउजू रहेछ घरमा हो। अनि घरको लोड चाहिँ उसको काँधमा छ अरे हो। अन्त एकदम एक किसिमको डिस्टर्ब नि बिचरा। अनि मैले भने मेरो पनि घरको चाहिँ म पनि ब्रोकन फ्यामिलीकै हो भनेर मैले बताएँ क्या।
गर्दाखेरि चाहिँ उसलाई पनि एक किसिमको लाग्यो क्या। गर्दाखेरि चाहिँ ए हो रहेछ, अङ्कलको पनि त्यस्तै रहेछ भनेर उसले बुझ्यो क्या। त्यहाँदेखि मैले मेरो गवाईहरू बताएँ नि। त्यसले उसलाई काम चाहिँ गरिरहेको थियो, तर बदमास गरिरहेछ होइन, बदमास गरिरहेछ, यस्तो चिटहरू फ्याँक्छ। एउटा चिट आएको थियो I love you भनेर केटीहरूले पठाएको भन्छ, होइन यो त। अन्त मेरो पालो जिउँदो पानीमा पुगोस् है भनेर मेरो पालो त्यो झोला दिएको हुन्छ कि, पेन्सिल एक बिटा, कलर पेन्सिलहरू एक बिटा टिचरलाई दिएको हुन्छ एउटा झोला। त्यो झोला चाहिँ हप्ताभरि बोक्नुपर्छ। त्यहाँनिर त्यो के भन्छ वर्कबुकहरू हुन्छ, त्योहरू बोक्नुपर्छ, त्यसमा हालिदिएको छु। अन्त एउटा चिट आयो, त्यो चिट चाहिँ अब न उनीहरूले फ्याँकेर उताबाट फ्याँकिदिएको, न उताबाट केटीहरूले फ्याँकेको, I love you भनेर लेखेको रहेछ। ए राम्रै हो त अन्त, I love you I hate you त भनेन नि त भनेर। अन्त त्यस्तो क्या। तर तपाईँहरूको प्रार्थनाको उत्तरमा जे होस् राम्रो भयो। झगडा सगडा यस्तो पनि हुने गर्छ, तर साह्रै भएन, हिजो अलिअलि भयो, एउटा दुईवटा। त्यो त अब केटाहरू भएको ठाउँमा होइन, जवानहरू केटाहरू भएको ठाउँमा अलिअलि हुन्छ, केही छैन। त last year before last year पहिला पहिला चाहिँ त्यो सेवा सक्ने सक्ने बेलामा चाहिँ निकै प्रब्लम हुन्छ, जहिले पनि त्यही हो। त यहाँ पनि तपाईँ हामीले सेवा कन्डक्ट गऱ्यौँ भने पछाडि 2 दिने 3 दिने सेवा राख्यौँ भने नि याद गर्नुपर्छ, लास्ट लास्टमा चाहिँ नि शैतानले काम गर्छ। त्यो चाहिँ अब आशिष चाहिँ अब जिरो बनाइदिनुको लागि नि अब 1 दिन 2 दिन 3 दिन हुन्छ नि त, सेकेन्ड लास्ट र लास्ट डेजमा चाहिँ शैतानले पुरा के गर्छ, बल गर्छ। त्यतिखेर चाहिँ होसियार गर्नुपर्छ, जम्प गर्नुपर्छ। त्यो हो एउटा कुरा। त यो नानीहरूले जहाँसम्म आशा छ, मैले त्यहाँ कालिम्पोङको टिचरलाई भनिपठाएको छु एउटा बहिनीलाई कि फल्नाले चाहिँ तपाईँहरूको एउटा नानीले चाहिँ ग्रहण गरेको छ है, त राम्रोसँगले ग्रहण गरेको छ है भनेर भनेको छु म उसलाई, त्यो टिचरलाई राम्रोसँग ग्रहण गरेको छ भाइले। त्यो त्यसै ओठ दुई ओठेको होइन, उसले साँचो उसलाई हामीले यो मतलब हामीले कर लगाएको होइन है, आफै आएको। अनि प्रार्थना पनि राम्रो गर्यो हो। यस कारणले गर्दाखेरि यस्तो परमेश्वरको काम हुँदो रहेछ है। भिबिएसमा हुन त नानीहरूले होहोरेमा ग्रहण गर्छ होइन, होहोरेमा ग्रहण गर्छ, धेरैजनाले चाहिँ होहोरेमा ग्रहण गर्छ। 100मा चाहिँ जम्मै तपाईँको 70% चाहिँ होहोरेमा सेवा ग्रहण गर्छ। भिबिएसमा ग्रहण गरेको भन्छ। यो मैले मेरो नानीहरू यो जति पनि छ 16जना, कतिजना 15जना सबैले ग्रहण गरेको भन्छ त मैले के भन्नु त अन्त? तिमीले ग्रहण गरेको भने गरेको, उसले पनि गरेको गरेको, सबैले ग्रहण गरेको भन्छ। अब ग्रहण गरेको भनेपछि सकियो, उसलाई अझै नजिकमा गएर उयो गर्ने छैन उपाय, किनभने यो भयो यो हनोक तामाङ भन्ने जस्तो आउनु पर्यो, ऊ चाहिँ पुरै अब छैन, उसले ग्रहण गरेको छैन अहिलेसम्म। यस कारणले गर्दाखेरि हाम्रो यसबाट चाहिँ म के भन्न चाहन्छु भने नि, तपाईँ हाम्रो नानीहरू, तपाईँ हामी आफै पनि फाल्टो कुरा के गर्नु चाहिँ के हो भने एकदमै के हो परमेश्वरसँगको त्यो एन्काउन्टर भन्छ। यसपालिको हाम्रो लाइफ अफ पावल छ, पावलको जीवन है। पावल चाहिँ है भुइँमा ब्ल्याङ्गै लडेको छ नि है, ब्ल्याङ्गै लडेको नक्सा छ नि त्यो, क्या हाम्रो त्यो ठुलो नक्सा उयसमा त्यहाँ लडेकोबाट चाहिँ सुरु हुँदो रहेछ नि त। पावल चाहिँ ब्ल्याङ्गै पछारिएको छ दमस्कसको बाटोमा, हाई प्रिस्टहरूकोबाट, उच्च के भन्छ पुजारीहरूकोबाट चाहिँ विश्वासीहरूलाई सताउने, विश्वासीहरूलाई कुट्ने है सर्टिफिकेट लिएर चाहिँ डेमस्कस जाँदै गरेको बेलामा चाहिँ टङ्गै आउँछ नि अब है, उज्यालो आउँछ नि है, यस्तो डरलाग्दो उज्यालो, ऊ चाहिँ लड्छ। त आत्मिक जीवन चाहिँ नि त्यसरी लडेकोबाट सुरु हुँदो रहेछ नि है। आत्मिक जीवन चाहिँ पहिला फ्ल्याट भएको क्या, भुइँमा पछारिएको। त यो जीवन चाहिँ नि यो के भन्छ बिबिएसमा ग्रहण गरेको, बिबिएसमा ग्रहण गरेको भन्ने भनाइहरू छ नि। त यो चाहिँ यो अनुभवमा भएको हुनुपर्छ नानीहरू, अनि ठुलोहरू पनि त्यही हो। तपाईँ हाम्रो आत्मिक जीवन चाहिँ नि पहिला चाहिँ पछारिएको हो, भुइँमा ब्ल्याङ्गै भएको, 3 दिन आँखा बन्द भएको, अनि अनानियास भन्ने एकजना प्रभुको छोराले चाहिँ गएर चाहिँ प्रार्थना गरिदिएको, आँखाबाट केही झरेको, अनि आँखा देखेको, अनि बप्तिस्मा लिएको हो। आत्मिक जीवन चाहिँ यसरी सुरु हुन्छ नि। हौ, त्यस्तो जीवन, त्यसरी चाहिँ जीवन सुरु भएको छ भने, तपाईँ हाम्रो सुरु भएको छ भने नि, त्यो चाहिँ मण्डली हो, अदरवाइज अर्गनाइजेसन मात्रै हो है। एउटा त्यहाँ छ नि हो, रेहोबोत भन्छ नि खोलाको छेउमा, त्यहाँ जान्छु नि म पनि, that's all है। त पावलको जीवन परिवर्तन अलिकति हेरौँ त यहाँनिर। कतिमा प्रेरित, यही हाम्रो बिबिएसको आशिष यही हो। फर्स्टमा चाहिँ कतिमा छ?
9।
9मा है। ज्यू ज्यू, कहाँनिर भने तपाईँको अलिक तलतिर पढिदिनुहोस् त। 3, होइन हुन्छ, 1 2 3 4 पढिदिनुहोस् त।
तब साउल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै
ज्यू। ज्यू। एकदम एकदम फत्कार छोड्दै
महापुजाहारी कहाँ गए र यस पन्थलाई
ज्यू। अथवा यस पन्थ भन्नाले प्रभु येशूको जीवन पाउनेहरूलाई पढ्नुहोस्, पालन गर्ने
पालन गर्ने कोही पनि पाए भने, चाहे पुरुष हुन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूका निम्ति पत्रहरू मागे।
ज्यू। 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 ए भनेपछि चाहिँ उसले पाएछ पनि। पढ्नुहोस् त।
अनि यात्रा गर्दै गर्दै उनी दमस्कसनेर आइपुगे।
ज्यू। डेमस्कस, हिजो अस्ति हामीले भक्कु न्युज सुन्यौँ नि, डेमस्कसमा इजरायलले पुरा एट्याक गरे नि, हो त्यही दमस्कस।
अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो।
ज्यू। ज्योति चम्क्यो,
अनि उनी भुइँमा लडे।
भुइँमा लडे।
अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, सावल, सावल, तिमी मलाई किन सताउँछौ?
ज्यू। साउल, साउल, तिमी मलाई किन सताउँछौ? बस। त याकुब पनि इजरायल हुनुभन्दा अगाडि यस्तै घटनामा भएर गएको थियो नि त, पनियल भन्ने जग्गामा है। पनियल भन्ने जग्गामा उसले रातभरि कुस्ती लडेको थियो। रातभरि एउटा परमेश्वरको स्वर्गदूत चाहिँ है त्यहाँ आउनुहुन्छ, अनि के विषयमा के पर्छ कोनि, हो रातभरि कुस्ती लड्छ, रातभरि कुस्ती लड्छ। त्यो कुस्तीले चाहिँ केलाई देखाउँछ भन्नुहोस् त? म राम्रो हुन्छु, म इम्प्रुभ गर्छु भनेको नि त्यसको मतलब। संसारमा कस्तो छ लु भन्नुहोस् त? म राम्रो हुन्छु, म इम्प्रुभ गर्छु, म यसो गर्छु, म त्यसो गर्छु भनेर चाहिँ आफूलाई इम्प्रुभ गर्नुको लागि कति कोसिस गरिरहेको हुन्छ। योगा गरेर अरे है, मेडिटेसन गरेर अरे, दुनियाँभरको कुनी के कुनी के विपासना अरे, हो ध्यान चाहिँ कुनी के खोपडी औँलामा ल्याउनु पर्ने अरे, घुँडामा ल्याउनु पर्ने अरे, नाइटोमा ल्याउनु पर्ने अरे, के के हो के के हो, त्यो दुनियाँभरको गरेर चाहिँ मान्छेले चाहिँ आफूलाई चाहिँ छुटकारा पार्नु खोजिरहेको छ क्या। छुटकारा खोजेको नि, तर छुटकारा चाहिँ अरू कहीँ पनि छैन। आउनुहोस् त प्रेरित 4:12 यसैको अगाडि।
न त अरू कसैमा मुक्ति छ,
मुक्ति भनेको छुटकारा। हजुर।
किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
ज्यू। मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसबाट हामीले मुक्ति पाउनु पर्दछ। त्यो विपासना गरेर, त्यो मेडिटेसन गरेर, त्यो योगा गरेर, होइन, डिसिप्लिन गरेर, शरीरलाई डिसिप्लिन गरेर मान्छेले जो पनि कोसिस गरिरहेको छ सब फेल हो, फेल हो। हो। एउटा ऋषि मुनि चाहिँ पुरा तप गरेछ अरे कि पढाइटी कसेर, धमिराले जिउ चाहिँ, धमिराले भनेको चाहिँ टर्माइट क्या हो त, काठ खाने किरा हुन्छ नि, त्यसले चाहिँ जिउलाई चाहिँ, जिउ चाहिँ धमिराले खाइसकेको, त्यस्तो साह्रो माटोले पुरिसकेको टप नि अब उनीहरूको त, त्यो योगा गर्नेहरूको मेडिटेसनको त टप नि अब। कुनै कुन चाहिँ ऋषि हो, नाम पनि बिर्सेँ मैले। त एउटा राम्री केटी अगाडि आएर नाच्दा डिस्टर्ब भइगयो अरे, हो, उसको त ध्यान भङ्ग भइगएछ अरे। हो, त्यति मात्रै हो उनीहरूको। मान्छेले सक्थ्यो भने प्रभु येशू मसीह संसारमा किन जन्मिनु? परमेश्वरको पुत्र परमेश्वर नै चाहिँ किन संसारमा होइन जन्मिनु? मान्छेले सक्थ्यो भने मान्छेबाट हुने कुरै होइन यो छुटकारा। छुटकारा भन्ने कुरो मान्छेबाट हुने कुरै होइन। भजन सङ्ग्रह 31 आउनुहोस् त। मान्छेको बलले हुने भए त भइगएको थियो नि। प्रभु येशू मसीह किन संसारमा आउनु? परमेश्वर किन आउनु? 31 होइन 32 को, यो आज मेरो पाठ हो, 32 पढ्नुहोस् त। भजन सङ्ग्रह 32 1 देखि 11 सम्म।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ,
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ,
जसको पाप ढाकिएको छ।
जसको पाप ढाकिएको छ।
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
जो लिनुहुन्न, छल छैन, राख्नुहोस् है त। धन्य हो त्यो मानिस जसको अपराध क्षमा भएको छ भनेपछि तिम्रो नाम के हो? मेरो नाम याकुब भनेर क्या। याकुब भन्नु नै पाप मानिलिनु थिएछ नि त। याकुब भनेको नै के रहेछ? के भन्छ, हिँड्दा हिँड्दा पहिला बदमास गर्थ्यो नि हामी, यस्तो गरेर लम्की थापेर ब्ल्याङ्ग लडाउँथ्यो नि त, हाँस्थ्यो। त लम्की थाप्ने भनेको नि याकुब भनेको, सप्लान्टर भनेको नि, लम्की थापेर ब्ल्याङ्ग लडाउने भनेको नि है। अब इकोनोमिक फिल्डमा गरी खाने लगाउमा है हामी त्यसरी नै के गर्छौँ, एकअर्कालाई लम्की थाप्छौँ, लडाउँछौँ, उसको बिजनेसलाई हामी फेल गरिदिन्छौँ, अनि आफ्नो बिजनेस के गर्छौँ है, त्यसलाई प्रस्पर गराउँछौँ भने हामी बाँचेको छैनौँ है। त्यस्तो त याकुबले के के उपाय गर्यो भन्नुहोस् त? उसले आत्मिक पाराले गरे है, तर हो त्यो लट्ठी चाहिँ यसरी फुर्क्यो अरे, अनि छिर्के मिर्के चाहिँ मेरो है भने त्यस्तै त्यस्तै जन्मियो भन्छ। अब त्यो बायोलोजीले त्यसलाई कसरी चाहिँ अब यो गर्ने हो है। अनि त्यसरी चाहिँ उसले के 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 गरेको छ क्या उपायहरू। उसको दिमाग चाहिँ खुब लडाएको छ धनी हुनुको लागि। ससुराको भेडा बाख्रा चराउँथ्यो नि त, अनि उसको दिमाग लगाएर चाहिँ ऊ चाहिँ पुरा धनी भयो। त्यहाँदेखि ऊ चाहिँ बहिनी चाहिँ मन परेको, ससुराले चाहिँ दिदी चाहिँ हाल्दैछ हो। अन्त बिहान त अरे दिदी चाहिँ पो छ। त्यहाँदेखि गएर ससुरालाई के गर्नुभएको होइन, हाम्रो देशमा यस्तै छ नि त, बहिनीको भन्दा अगाडि चाहिँ, ए दिदीको भन्दा अगाडि चाहिँ बहिनीको बिहा हुँदैन भनेछ अरे। मनपर्छ भने बस्छ न त बहिनीको लागि पनि फेरि भनेछ अरे हो। किनभने ऊ आएकोदेखि चाहिँ लाबानको घरमा चाहिँ प्रस्पेरिटी भएको थियो। त्यस्तै तपाईँ हामी जहाँ जहाँ जुन जुन लोकेसनमा छौँ नि, तपाईँ हाम्रो कारणले गर्दाखेरि त्यो जग्गामा आशिष भएको हुन्छ, हामीलाई थाहा हुँदैन। त्यो अर्गनाइजेसनको हेडलाई मात्रै थाहा हुन्छ कि यो केटा यो केटी आएपछि मेरो ठाउँमा, हाम्रो अर्गनाइजेसनमा, कम्पनीमा आशिष छ भनेर उनीहरूले थाहा गरेको हुन्छ। त त्यो लाबान ससुरा बाउले पनि याद गरेको रहेछ है, यो चाहिँ अब घर ज्वाइँ त बसेको छ, तर यसको कारणले गर्दा मलाई आशिष छ भनेर थाहा रहेछ। अनि त्यसलाई चाहिँ भक्कु रोक्नु खोज्दो रहेछ हो, रोकेर चाहिँ ऊ पनि धनी हुने है। त्यहाँदेखि चाहिँ 20 वर्ष बस्छ है, 7 वर्ष बसिसकेको हुन्छ, फेरि 7 वर्ष बस्छ अर्को बहिनी ज्वाइँको लागि। 7 वर्ष बसेपछि त्यो छोरी पाउने नि त। त्यहाँदेखि 14 वर्ष त भइहाल्यो। त्यहाँदेखि फेरि 4 वर्ष त्यो ससुराले चाहिँ 4 वर्ष फेरि राख्छ उसलाई पनि के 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 भन्दै राख्छ। त्यहाँदेखि 20 वर्ष भएपछि चाहिँ साह्रै भएन, अब चाहिँ भएन, हिँड्छु भनेर चाहिँ के गर्छ, त्यो दुईजना वाइफहरू है, ऊँटहरू, भेडा बाख्राहरू के केहरू सबै लिएर भाग्छ राति नै हो। त्यो भाग्दै गर्दाखेरि चाहिँ कहाँ पुगेको बेलामा चाहिँ त्यो पनियल जो अघि मैले भने तपाईँहरूलाई, हो यो पनियलमा चाहिँ प्रभुको दूत है, त्यो एन्जलसँग चाहिँ उसको फाइट भएको। त्यो फाइट भएको जग्गा चाहिँ पनियल भन्छ है। त्यो पनियल अहिले पनि रुखा सुक्खा जग्गा छ, केही छैन, एउटा नदी चाहिँ बगिरहेको रहेछ, एउटा ब्रिज बनाएको रहेछ।
त्यही एक्ज्याक्ट त्यही जग्गा अरे जहाँबाट याकुब है, त्यो जोर्डन हो कि कुन चाहिँ कन्ट्रीमा पर्छ। त त्यो पनियलमा चाहिँ फाइट पर्छ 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 पर्छ, त्यहाँदेखि लास्टमा चाहिँ त्यो स्वर्गदूतले, परमेश्वरको स्वर्गदूतले चाहिँ के गर्छ, सक्दैन क्या, सक्दैन। अनि भन्छ उज्यालो हुने बेला मलाई छोडिदेऊ भन्छ है। याकुबले भन्छ म छोड्दै छोड्दिनँ, तपाईँले मलाई आशिष नदिएसम्म चाहिँ म छोड्दै छोड्दिनँ भन्छ। कस्तो दामी है। तपाईँ हाम्रो पनि है हो त्यस्तो आशिष नपाएसम्म चाहिँ म तपाईँलाई छोड्दै छोड्दिनँ भन्नुभयो हो। त्यहाँदेखि चाहिँ तिम्रो नाम के हो भनेर सोध्छ होइन। सोद्धा चाहिँ मेरो नाम चाहिँ याकुब हो भनेको चाहिँ म चाहिँ धोकेबाज हो भनेको नि, म चाहिँ सप्ल्यान्टर हो, म चाहिँ के भन्छ, म चाहिँ पापी हो, म चाहिँ दुष्ट हो, म चाहिँ खत्तम हो भनेको नि। पावल यहाँ जो अघि ब्ल्याङ्गै लडे नि हो त्यही हो। यस कारणले गर्दाखेरि तपाईँ हामीले सन्डे स्कुलको भिबिएसको नानीहरूले जोसुकै होस् आफूलाई चाहिँ त्यो फ्ल्याट तपाईँ हामीले भेटाएको छैनौँ भने तपाईँ हामी प्रभुको छोराछोरी भएको छैनौँ। तपाईँ हामी कहीँ न कहीँ कुनै न कुनै पोइन्ट अफ टाइममा पापको कायल भएको छैन भने, पापको कायल एकदम फ्ल्याट हुने गरी कायल भएको छैन भने तपाईँ हामी प्रभुको छोराछोरी होइन। कन्भोकेसनमा हो भात बाँडिरहेको छु, खर्सानी बाँडिरहेको छु, हरियो खर्सानी नुन बाँडिरहेको छु, 99मा पराल बोकिरहेको छु, पाइप बोकिरहेको छु, च्यादर बोकिरहेको छु, हो बिहामा सघाइरहेको छु। यहाँ दाजु विकास दिदीको बिहामा पनि है त्यो ग्यास सिलिन्डर र त्यो के भन्छ ग्यास चुल्हा बोक्ने रामै हो है। डेभिड दाजुको बिहामा हामी काम गरिरहेको छ, तर भित्र के छैन, एस्योरेन्स छैन, साँचो एस्योरेन्स के भेटै भएको छैन नि त प्रभुसँग, पछारेकै छैन नि त, पछारिनु पऱ्यो नि त पहिला त। म चाहिँ सप्ल्यान्टर हो, म धोकेबाज हो, मेरो होप छैन, म होपलेस हो। यो पोइन्टमा जो कोही पुगेको छैन नि त्यो प्रभुको छोराछोरी होइन। खर्च के भन्छ, यहाँ भेटी लगायो भन्दैमा, यहाँ दशांश लगायो भन्दैमा त्यो स्वर्ग जाने कुरा हुँदैन है। यस कारणले गर्दा पहिला आफूलाई छान्नुपर्छ हो, के म कुनै दिन कुनै पोइन्ट अफ टाइममा फ्ल्याट भएको छु है, मेरो पापको लागि म कुनै दिन म दुःखी भएको छु, मेरो पापको लागि म कुनै दिन गिडगिडाएको छु, हे प्रभु म पापमा दया गर्नुहोस्, मेरो कुनै आशा छैन रहेछ, म त सिधै नरकमा जाँदै रहेछु भनेर तपाईँहरूले छ्याङ्गै देख्नु भएको छैन भने नि तपाईँले सोच्नुपर्छ फेरि एकपल्ट। नानीहरूको लागि मेसेज यही हो, त्यसलाई भन्छ एन्काउन्टर है। धन्य हो जसको अपराध क्षमा भएको छ है। यस कारणले गर्दाखेरि मलाई त्यहाँ आन्टीहरूले प्रार्थना गर्नु लाउनु भयो है बेला बेला। त मैले मेरो प्रार्थना यही थियो, बोझ यही थियो आज नानीहरूको लागि क्या भिबिएसमा, कि यो नानीहरू ठिकै हो है, 400 500 600 700 जना नानीहरू हामी डिल गर्छौँ, तर के यो नानीहरूले पावलले जस्तै त्यो एन्काउन्टर है भेटेको छ भनेर मेरो है त्यो छ। यस कारणले गर्दाखेरि मैले यहाँ त्यो हाम्रो रियर साइडमा एउटा गेट छ नि, माथि एउटा गेट छ अनि उतापट्टि गेट छ नि, केटाकेटी त्यहाँबाट पनि भएको छ भने त्यहाँ पनि बस्छ हो, यता पनि बस्छ, पस्नु चाहिँ पाउँछ, निस्किनु चाहिँ पाउँदैन। भिबिएसमा त त्यस्तो हो नि त हो, पस्नु चाहिँ पाउँछ, गेट खोलिदिन्छ हो, निस्किनु चाहिँ पाउँदैन, उल्टा काँडा हो नि भिबिएसको गेट चाहिँ हो। त्यहाँ बसेको हाम्रो है साथीहरूसँग बात मार्दै बसेँ म क्या, अनि उतापट्टि यसो गरेर फोटो खिचेँ है, एउटा घर छ उतापट्टि, त्यहाँ फोटो खिचेँ अनि यहाँ राखिरहेको छु। अनि त्यो कोठा त्यो घरको चाहिँ मैले किन फोटो खिचेको भन्ने कुरो चाहिँ त्यो गेटमा बस्ने एउटा साथीलाई मैले भनेँ क्या, एकजना लेप्चा साथी रहेछ नर्थ सिक्किमको, उसले पनि नानीहरू लिएर आएको रहेछ, तर ऊ चाहिँ त्यो गेटमा बस्दो रहेछ। ठिकै छ। त मैले भने हेर्नुहोस्, यो उतापट्टिको घरको मैले फोटो, त्यो गेटकै उतापट्टिको घरको मैले फोटो किन खिचेको भन्दाखेरि चाहिँ यो चाहिँ मेरो पावल फ्ल्याट भएर लडे नि, यो चाहिँ म लडेको जग्गा हो। यो कोठा चाहिँ प्रभुले मसँग भेटेको जग्गा हो। यस कारण यो कोठाको फोटो खिचेको मैले है। यो कोठा म सधैँ याद गर्न चाहन्छु। अनि चाहिँ मैले फोटो खिचेर राखेको भनेर भने। अन्त के हो त्यस्तो कुरा भने क्या। अन्त मैले भने यस्तो यस्तो हो, विश्वासी त हुन्छ, तर विश्वास गरेर विश्वासी भएको विश्वासीहरू हुन्छ है। विश्वास गरेर विश्वासी भएको होइन, विश्वास गरेर विश्वासी भएको विश्वासी चाहिँ विश्वासी नै होइन। Believe on the Lord Jesus Christ and you will be saved and your family भनेको छ नि। आउनुहोस् त, कति प्रेरित, त्यो पनि हाम्रो भिबिएसकै विषयमा आएको थियो। थर्ड फोर्थ लेसन कतिमा आएको थियो?
अनि उनीहरूले भने,
ज्यू, कतिमा पढ्नुभयो?
16:31।
16:31, हजुर। प्रेरित 16:31, पेज नम्बर छ 214 नयाँ नियममा। ल पढ्नुहोस्।
प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँका परिवारले।
विश्वास गर्नुहोस्, पाउनुहुनेछ ज्यू परिवारले। त यहाँनिर चाहिँ विश्वास गर्नुहोस् मुक्ति पाउनुहुनेछ भन्ने कुरा छ नि त। तर वास्तवमा चाहिँ के हो भनेदेखि प्रभु येशू ख्रीष्टमाथि भनेको छ नि त। विश्वास गर्नुहोस् मात्रै भनेको छैन हो। परमेश्वर हुनुहुन्छ, स्वर्ग छ, नरक छ, होइन, सेवा जानुपर्छ। अब यो विश्वास हुन्छ नि मान्छेको, होइन? विश्वास गर्छु, विश्वास गर्छु, गर्छौ, त्यो खोलाको माथिल्लोपट्टि चाहिँ रातो च्यादर लाग्छ त्यहाँ जान्छु, होइन। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् भनेपछि चाहिँ प्रभु येशू ख्रीष्टमाथि कसरी माथि नै भनेको छैन प्रभु येशू। हजुर पढ्नुहोस् त।
प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्।
ज्यू। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भनेको छ त्यो कुरा गर्नु खोज्नु पऱ्यो नि त। आउनुहोस् त अगाडि, मत्तीको 4को, यस हामीले सधैँ पढिरहेको 4:17।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
ज्यू, त्यस समयदेखि ज्यू भन्न थाल्नुभयो, पश्चाताप गर, ज्यू पश्चाताप गर। त्यो येशू ख्रीष्टमाथि विश्वास गर भन्यो, त्यो जसमाथि विश्वास गर भन्यो नि, त्यसले चाहिँ के भन्यो, त्यो व्यक्तिले चाहिँ के भन्यो भन्दा त्यो पश्चाताप गर भन्यो नि त, लड भन्यो नि त, फ्ल्याट हौ भन्यो नि त, एन्काउन्टर हुनुपर्छ है भन्यो नि त, होइन? त्यो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर भने प्रभु येशू ख्रीष्टमाथि मैले म प्रभुलाई विश्वास गर्छु नि, प्रभु हाम्रो मेरो पापको लागि मर्नु भएको है, है, त्यो इमोसनल फिलिङले मात्रै हुँदैन। त्यो इमोसनल भन्ने त्यसले मात्रै त के हुँदैन, उद्धार हुँदैन। त्यो व्यक्तिले चाहिँ के गरेको छ भन्नुहोस् त, त्यो व्यक्तिले चाहिँ प्राण दिएको छ नि, रगत दिएको छ नि, त्यो रगतमाथि विश्वास गर्नु पर्यो है। रगतमा चाहिँ जीवन हुन्छ र जीवन प्रभु येशू मसीह ख्रीष्ट प्रभुले दिने जीवनमाथि चाहिँ विश्वास गर्नु पर्यो। हे प्रभु, भरोसा क्या प्रभु येशू मसीहमाथि। एरोप्लेनमा चढेपछि तपाईँ हामी अब यो बा खस्छ कि भनेर भन्छौँ र? भन्दैनौँ नि है। चढेपछि चढ्यो, ढुक्कैसँगले कानमा यो ठेली ठोक्यो, गीत गाउँदै सुन्दै हिँड्यो हो। अब त्यहाँदेखि एरोप्लेन उड्छ अनि त्यो ठाउँमा पुग्छ, त्यहाँदेखि हामी उत्रिन्छ, हामीलाई थाहै हुँदैन त्यो है, कतिखेर यात्रा कम्प्लिट भयो, पुग्यो। अब हामीलाई पुग्नुसम्म मतलब छ होइन। अन्त उडेको बिचमा कति खतरा जोखिम हुनसक्छ, त्योहरू केही छैन। कस्तो भरोसा अब ड्याममा बसेको छ हो। त्यस्तै त्योभन्दा बेसी प्रभु येशू ख्रीष्टमाथि हो विश्वास गर्नुहोस् भनेपछि, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् भनेपछि प्रभु येशू ख्रीष्टले भनेको कुरामाथि विश्वास गर्नुहोस् भनेको नि त। प्रभु येशू मसीह ख्रीष्टले चाहिँ के भन्यो भन्नुहोस् त, पश्चाताप गर्नु भन्यो, रुनु भनेको नि है, छाती पिट्नु भनेको नि। तर त्यो चाहिँ मैले त्यो साथीलाई भने, गेटमा बस्ने साथीलाई, हेर्नुहोस् यस्तो हो, हामी चाहिँ उहाँसँग चाहिँ हामीले भेटेको हुनुपर्छ। मत्ती 7:7 पढिदिनुहोस् त, अलिक यसकै 2 पन्ना 3 पन्ना पछाडि।
माग र तिमीहरूलाई दिनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ।
माग दिनेछ, खोज भेटाउनेछौ, ढकढक्याऊ ज्यू। त त्यो मैले त्यो लेप्चा भाइले भने, हेर भाइ, यस्तो अनुभव तपाईँसँग छैन भने चाहिँ माग्नुपर्छ भनेर भने हो, माग्नुपर्छ। प्रभुले ढुङ्गा माग्दा त के देला? तलपट्टि पढिदिनुहोस् त, कति हो? अलिक तलतिर।
अथवा तिमीहरूका बीचमा को मानिस होला?
को मानिस होला?
9 पद।
ज्यू।
जसलाई आफ्नो छोराले रोटी माग्दा उसलाई ढुङ्गा देला?
रोटी माग्दा ढुङ्गा देला?
अथवा उसले माछा माग्दा उसलाई साँप देला?
ज्यू। साँप देला? बस। त हाम्रो प्रभु चाहिँ जे मागे त्यही दिन्छ है भनेर भनेको मैले क्या त्यो साथीलाई, जे मागे त्यही दिन्छ है, टेन्सन नमान्नुहोस् ल भनेर मैले भने, जे माग्छ त्यही दिन्छ। मान्छे पो फटा हुन्छ त है, एउटा चिज माग्दा अर्को चिज दिने। त हाम्रो प्रभु त त्यस्तो होइन नि। प्रभु मलाई एन्काउन्टर चाहिएको छ है, तपाईँ मसँग भेट्नुहोस् न भनेर भन्नुहोस् न, तपाईँले कुनै न कुनै दिन तपाईँसँग प्रभु भेट्नुहुन्छ, अप्पर रुममा भेट्नुहुन्छ, तल फेदमा है, एटिक के भन्छ तल त्यो अन्डरग्राउन्डमा तपाईँसँग भेट्नु, तपाईँसँग बाटोमा भेट्नु सक्नुहुन्छ, कहाँनिर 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 तपाईँसँग भेट्छ। त्यतिखेर तपाईँ के हुन्छ? पानी पानी हुन्छ, तपाईँ पानी पानी हुनुहुन्छ, तपाईँको आँखाबाट आँसु बगिरहेको हुन्छ, हाय प्रभु भनेर तपाईँ भनिरहेको हुन्छ, मेरो केही उपाय छैन रहेछ, म त होपलेस रहेछु है। त्यहाँबाट एउटा के भन्छ गिडगिडाहट भन्ने कुरा आउँछ क्या, हाय प्रभु, छाती पिट्ने है, हृदय फटाओ भन्छ नि, कतिमा हो? आमोस, आमोस अलिकति अगाडि, मिक्का, यो मत्तीदेखि अगाडि ब्ल्याङ्क पेपर आउँछ है, त्यहाँदेखि जकरिया, आमोसमै हुनुपर्छ है। तिमीको हृदय फटाओ, वस्त्र होइन भन्ने याद गर्नुभयो? योएल हो, हजुर, आमोसदेखि अलिक अगाडि, एकै दुई पन्ना अघि, एकै पन्ना अगाडि पढिदिनुहोस् त।
2:13।
2:13, 2:12, पेज नम्बर 1214, 1214।
यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै,
ज्यू। ज्यू। रुँदै विलाप गर्दै,
तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क, अनि आफ्ना वस्त्रहरू होइन, तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्नो परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनुमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ।
म कहाँ फर्क, ज्यू। ज्यू। ढिलो हुनुहुन्छ ज्यू, पछुताउनुहुन्छ। ल केटा हृदय फटाउनु पर्ने रहेछ है भन्दै थियो उसको साथी, नर्थकै साथी रहेछ कि, ल केटा अब हृदय फटाउने बेला भएछ है भन्दै थियो हो। तर त्यसै हृदय फटाएको छ भने चाहिँ नि तपाईँ हामी यो मण्डलीमा यति सजिलो हुन्छ है, यहाँ प्रभु दासहरूलाई म्यानेज गर्नु केही गर्नु पर्दैन, यति इजी हुन्छ। सबै हृदय फटाएको रहेछ त के होइन, कसैले अगाडि बस्छु भन्दैन त। अन्त गाडीमा चढ्दाखेरि पनि हो, ए मलाई ब्याक सिटमा भइहाल्छ हो, ब्याक सिटमा बस्ने सबै ब्याक सिटमा बस्नुको लागि रेडी हुने छ भने त्यो ड्राइभर बाउलाई मिलाउनु कति सजिलो हुन्छ। आउनुहोस् न आउनुहोस् न भनेर तानेर फ्रन्ट सिटमा राख्नुपर्छ। होइन भन्छ, म सेकेन्डमै बस्छु, थर्डमै बस्छु भन्छ। हो कि भन्छ? सबै थर्ड सिट फोर्थ सिटहरूमा पनि ओके भन्ने खालको विश्वासीहरू होस् त गाडीमा मिलाउनु कम्ती सजिलो पर्दैन हो। मलाई त उल्टी आउँछ, म त यतापट्टि बस्छु, म त एकदम भिआइपी सिटमा बस्छु हो, म त ड्राइभरको छेउमा बस्छु, मलाई त छेउछेउ चाहिन्छ भन्नेहरू मात्रै त छ नि त, कम्ती साह्रो पर्दैन मिलाउनु हो कि भन्नुहोस् त? र मैले चाहिँ मेरो सानो एउटा अनुभव के भन्छ, सानो एउटा के भन्छ गवाई राखेको छु मेरो गाउँमा क्या। मलाई चाहिँ पछाडिको मनपर्छ, मैले त्यस्तो तपाईँहरूलाई अगाडिको भयङ्कर यो मान्छे निकै नम्र रहेछ है भनेर देखाउनु खोजेको होइन। मलाई चाहिँ त्यो के भन्छ त्यसै मन परेर चाहिँ यसो गरेको। के भन्छ अगाडि बसिरहेको थियो नि सेकेन्ड सिटमा तिनजना मोटो मोटो लुगा रत्रो त पुक्क पुक्क लगाएको बसिरहेको हुन्छ नि त हिजो। अन्त सेकेन्ड सिटमा पस्यो भने चाहिँ आँटी नाटी हुन्छ है, ठुस ठुस हुन्छ। अनि त्यहाँदेखि चाहिँ थर्ड सिट त खाली हुन्छ हो, अनि थर्ड सिटमा सुत्त पसेर चाहिँ ढुक्कै हुन्छ हो, त्यो उयो पनि हुँदैन। अन्त त्यहाँदेखि चाहिँ म प्रायः जस्तो थर्ड सिटमै मनपर्छ। म पछाडि आखिर हिजोको गाडी त पछाडि ऐना सैना सबै हुन्छ, धुलो त आउँदैन। अनि पछाडि नै पस्छु है। अन्त त्यो ड्राइभर भाइहरूले भन्छ कि होइन तपाईँलाई त जहिले पनि पछाडि पर्दो रहेछ हौ भन्छ है।
ठिकै छ भाइ, मलाई पछाडि नै मनपर्छ भनेर भन्छ, होइन? अन्त पछाडि नै मनपर्छ मलाई, आज पनि पछाडि नै बसेर आएको हो। अलिक उफार्नु चाहिँ उफार्छ, तर मान्छे लोड भएपछि त फेरि उफार्दैन नि त। तर एक किसिमको शान्ति लाग्छ मलाई क्या पछाडि बस्नु। यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हल्ला खल्ला छैन नि त, पछाडि बसेर शान्ति हुन्छ नि। बसमा पनि पछाडिको सिटमा बसेर शान्ति हो, एक किसिमको ढुक्कै हुन्छ त्यहाँ हो। यस कारणले गर्दाखेरि है त्यस्ता विश्वासीहरू यहाँनिर छन् भने त सबैजना चाहिँ हृदय फटाएर आएको छ भने त धन्यवाद त कति हो कति हो। हो, यी टाइम भएछ 12 बजे हो। त धन्यवाद चढाउँदाखेरि चाहिँ नि अब सके कसो गरौँ भने नि मलाई लागेको है, यहाँ दिदीबहिनीहरू दुईजना जुत्छ नि, यता दाजुभाइले अन्डरस्ट्यान्डिङ गरिदिएको भने चाहिँ राम्रो जस्तो लाग्यो मलाई। त्यो जुदेकोलाई चाहिँ एकजनाले चाहिँ गरोस्, अनि उसले सकेपछि त्यो अघि जुध्यो नि उसले गरोस् न, त्यहाँदेखि यता जाउँ। फेरि यता दाजुभाइमा दाजुभाइ जुत्छ नि, त्यो जुदेकोमा चाहिँ एउटाले गर्छ नि त, अन्त एउटाले गर्छ, त्यो नगर्नेको त कान रातो भयो नि त, लाज भयो नि त। ला मैले त दुई तिनवटा चार पाँचवटा शब्द भनिसकेको थिएँ, लाज भयो भने त, बिचरा लाज भयो नि त, उसलाई देऊ न अन्त। त्यो जुदेको छ भने चाहिँ त्यो जुत्ने दुईजनालाई दिइहाल, त्यहीँ यता जाऊ हो कि कस्तो लाग्यो तपाईँलाई? त यस्तो प्रकारले चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि त हौ। त्यो जुत्नेको त रातो कान भयो नि, फेरि अर्को पालि पनि जुदोस् त, अर्को पालि पनि जुदोस् त, त्यसले कहिले पनि धन्यवाद चढाउँदैन। म जहिले कोसिस गर्छु जहिले जुत्छ, म कहिले पनि धन्यवाद चढाउँदिनँ। अब हो त्यस्तो भयो भने त त्यो पछाडि सर्दै गयो नि त त्यो मान्छे। त्यस्तो हुन्छ, दुई खेप तिन खेपसम्म जुधेपछि त्यसले फेरि फेरि के गर्दैन, धन्यवाद चढाउनु आँट गर्दैन। त त्यस्तो प्रकारले गर्ने हो है, यता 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 ठिकै हो, त्यसरी नै गर्नुपर्छ। तर त्यसरी जुध्यो भने चाहिँ त्यो जुधेर त्यो कान रातो हुनेलाई देऊ न, हो लाज भयो नि त उसलाई। के छ भारी भयो, यहाँ घरको फ्यामिली त हो, हो कि भन्नुहोस् त, एउटा घर परिवार हो, त्यसरी चल्ने हो। तर अनि फेरि यति दिदीबहिनीले दिएन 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 पछि चाहिँ निकै बेर 5-7 सेकेन्ड भइसकेपछि यता जाँदा भयो नि त। हो त्यस्तो पुरा अन्डरस्ट्यान्डिङको साथमा चाहिँ चल्ने हो नि त। त तपाईँ हाम्रो चाहिँ सक्यो, तपाईँ हाम्रो सेवाकाई चाहिँ है एकदम सुझबुझको साथमा गरिने सेवाकाई हो। र लास्टमा भिबिएसको लास्टमा मैले पाएको आशिष चाहिँ सेपरेसन, हाम्रो भाइ स्टिभले ल्याउनु भएको थियो नि है। सेल्भेसन तिनवटा एस अरे क्या, salvation, we are called for salvation, we are called for service, we are called for के भनेको थियो, सेपरेसन। त एक नम्बरमा चाहिँ त्यो चाहिँ फ्ल्याट भएको हुनु पर्यो हो, भुइँमा पछारेको हुनु पर्यो, हुनै पर्यो, हुनु पर्यो होइन, होइन भने माग्नुहोस् तपाईँले है। जस कसैको तपाईँहरू फ्ल्याट भएको छ, भुइँमा पछारेको छ ठिक छ, पछारेको छैन को नि त हो भन्ने छ भने चाहिँ माग्नुहोस् कि दिइहाल्छ प्रभुले। प्रभु चाहिँ हाम्रो फटा छैन क्या, प्रभुले जे मागे त्यही दिन्छ। त्यहाँदेखि सर्भिस, त्यहाँदेखि चाहिँ सेवा आउँछ, सेवाकै आउँछ, त्यहाँदेखि पो सेवाकै त हरियो खोर्सानी बाँड कि नुन बाँड कि सबै माथि खातामा चढ्छ है। अन्त त्यो साथी त्यहाँ के भन्छ लेप्चा साथीलाई मैले भने, हेर तपाईँ गेटको ड्युटी गर्दै रहेछ होइन, तबसम्म चाहिँ यो सबै सेवाकै चाहिँ पेन्डिङ फाइलमा जान्छ है भनेर भन्थेँ क्या नि मैले, सबै पेन्डिङ फाइलमा। जबसम्म तपाईँ त्यो पावल जस्तो पछारेको जो पोइन्ट आउँदैन तबसम्म तपाईँको यो सबै भलाइको कामहरू चाहिँ पेन्डिङ फाइलमा। त्यस्तै है तपाईँ हाम्रो यो कङ्ग्रिगेसन जो छ नि यहाँ रेहोबोथ सिङताममा, हाम्रो उद्देश्य चाहिँ यो नि त, यहाँनिर चाहिँ त्यस्ताहरूको जमात बनाउने कोसिस हो नि त हाम्रो है। यहाँ नरेश दाजु उठेर बोल्नुहुन्छ, बिचरा उहाँलाई पनि त्यही पिर लागिरहेको छ है। यहाँ अङ्कलहरू बोल्नुहुन्छ, त्यही पिर लागिरहेको छ, मलाई पनि त्यही पिर लागिरहेको छ हो। अब पछारेको नपछारेको विश्वासीहरूको सङ्ख्या बढेर गएपछि त त्यो त कहाँ चाहिँ भयो नि त, त्यो मण्डली त सबै फ्ल्याट भएको हुनु पऱ्यो नि त, ब्ल्याङ्की ब्ल्याङ्क पछारेको हुनु पऱ्यो नि त, पापको लागि त कालो भएको हुनु पऱ्यो नि त, पानी पानी भएको हुनु पऱ्यो नि त। अनि त्यो जमातलाई सम्हाल्नु सजिलो हुन्छ त, मजा आउँछ त। त्यो पो मण्डली त न्यानो हुन्छ, त्यहाँदेखि पो आत्मामा न्यानो हुन्छ त, त्यहाँदेखि पो सङ्गति हुन्छ त। पहिला त पछारिनु पऱ्यो नि त हौ।
पापको लागि त के भन्नु, हृदय फटाएको हुनु पऱ्यो नि। यो त्यो हृदय नफटाएको जमातहरू बढ्दैछ भनेर चाहिँ हामीलाई टेन्सन लागेको हो। विश्वास गर्यो भन्छ हो। अब प्रभु दासले त्यो भित्र छातीभित्र यसो हेर्नु सक्ने होइन हो। अनि यहाँ तलतिर खोला छ चुप्लुङ चुवाप हो, अन्त यस्तो गरेपछि हात उठाएपछि त रोटी त पुर्याइदिनु पऱ्यो हो। चुप्लुङ चुवाप रोटी कुवाप भन्थ्यो नि एमजी बुढाले, चुप्लुङ चुवाप चुप्लुङ चुवाप भन्थ्यो नि। त्यस्तै चुप्लुङ चुवापहरूको गन्ती नबढोस् भनेर चाहिँ हामीलाई टेन्सन छ। किन हामी यस जमातलाई है ह्यान्डल गर्न सजिलो छैन नि त। त सर्भिस, त्यहाँदेखि चाहिँ सेवाकाई है, पावल बर्नाबासको कुराहरू आयो त्यहाँदेखि है, त्यहाँदेखि तिमोथीको कुराहरू आयो है, त्यहाँदेखि लास्टमा चाहिँ महिमामा पावल चाहिँ महिमामा उठेर जानुभएको है। मैले मेरो दौड सिध्याएको छु, मैले दौडलाई पुरा गरेको छु भन्नुहुन्छ है। यस कारण त्यो पनि एकपल्ट पढ्यो नि सक्नु। त्यहाँदेखि सेपरेसनको अलिकति भन्छु। दोस्रो तिमोथी 4 को कति हो, 8, 3 को 8 नै नि, 6 देखि पढिदिनुहोस् न।
किनकि
ज्यू, पेज नम्बर 335। हजुर, किनकि
ती यस्ताहरू मध्येका हुन्।
नै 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 दोस्रो तिमोथी 3 को 6, ए सरी 4 को 6, सरी म 3 को 6 भन्छु, 4 को 6।
किनकि म अर्घझैँ चढाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ।
ज्यू, लागेको छु, आइपुगेको छ,
मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
असल लडाइँ लडेको छु, ज्यू गरेको छु,
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
ज्यू राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता ज्यू दिनुहुनेछ, मलाई मात्र होइन, ज्यू सबै दिनुहुनेछ। तपाईँको मग्नी भइरहेछ अरे हो, केटी मान्छेको कुरा गरौँ, अनि प्रभुको आगमन चाहिँ हुनु आँटेको छ अरे होइन भने तपाईँ कतिको मान्छे हुनुपर्छ भने नि, अब 10 तारिक मग्नी छ अरे, आज चाहिँ सपोज 5 तारिक अरे, 7 तारिक चाहिँ प्रभु आउँछ अरे, प्रभु म पहिला बिहा गरिहाल्छु नि अनि त्यहाँदेखि आउनु नि ल भन्ने तपाईँ त्यस्तो किसिमको छोरी हुनुहुन्छ भने तपाईँ फेल। दाजुभाइ मेरो 10 तारिक बिहा छ कि प्रभु, तपाईँ अलिक पछाडि आउनुहोस् न, म पहिला बिहा गरिहाल्छु भने फेल, फर्स्टमै फेल। कस्तो चाहिँ कहाँसम्मको चाहिँ हुनु पऱ्यो भनेदेखिलाई नि, त्यो 10 तारिक मग्नी छ, 11 तारिक बिहा छ अरे हो, तर एक दिन अगाडि तपाईँ आउनुभयो भने I'm okay, मलाई मेरो बिहा सियाको केही मतलब छैन, च्यानसम्मको सम्बन्ध हो, त्यस्तो हुनुभयो नि। अनि त्यो पो उठ्छ त प्रभुमा। बुढाबुढी भनेर च्यानसम्म त हो नि होइन, गिटार मात्रै लगेर हालिदिएपछि सक्यो नि त, भरे आएपछि त अलिअलि रुन्छ, किन रोएको रहेछ भन्दाखेरि त मलाई भात पकाइदिने छैन भनेर पो रोएको रहेछ। बुढी मर्दाखेरि रुन्छ नि, बुढा मर्दा रुन्छ नि, अब मलाई हेर्ने छैन भनेर पो रोएको रहेछ, भरे त आफूलाई पो प्रेम गरेर पो रोएको रहेछ। होइन, त्यो जाने मान्छेलाई प्रेम गरेर रोएको होइन होला, कता कता होला, तर बेसी जस्तो चाहिँ मेरो फेसिलिटिजहरू गयो भनेर पो रोएको रहेछ त। बुझ्नुभयो? मेरो बाउ मऱ्यो, आमा मऱ्यो, ऊ ऊ ऊ गर्दै हुन्छ नि, अब के के दिन्थ्यो होला नि त आमा बाउले, हो कि भने त प्रोटेक्सन दिएको थियो गाउँ समाजमा, अब छारी भयो त आमा बाउ, अब म नाङ्गै भएँ, अब मलाई हेप्ने भयो गाउँको मान्छेले भनेर पो रुएको रहेछ। त्यो साँचो रुवाई त होइन त्यो है। यस कारणले गर्दाखेरि त्यो रुवाईमा पनि के हुन्छ, त्यहाँनिर त्यो प्रकार हुन्छ क्या रुवाईको पनि, त्यो आत्मिक रुवाई अर्कै हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यो छ कुरा चाहिँ है। त तपाईँ आउनुभयो भने चाहिँ म के गर्छु, एकदम म रेडी छु है, बिहाको लुगा सुगा अरे छोडिदे बाई भनेर फ्याँकेर आएर जाने हो नि त। सेतो साडीहरू किनिरहेछ अरे हो, सुटहरू बनाइरहेको छ अरे। त तपाईँ आउनुभयो भने यो चाहिँ म के सम्झु यसलाई, यो चाहिँ म चाहिँ अनि गोबर सम्झिन्छु भनेर चाहिँ तयारी हुनु पऱ्यो नि त।
त्यो चाहिँ तयारी हो नि त, त्यसलाई चाहिँ तयारी भन्छ, त्यो चाहिँ उठ्छ हो। अन्त यो संसारकोसँग च्यानसम्मको सम्बन्धमा पक्ला हुने काम छैन हो। यस कारणले गर्दाखेरि चाहिँ प्रभुले सहायता गरेका हुन् है। र लास्टमा चाहिँ सेपरेसन, संसारदेखि अलग है। तपाईँ हाम्रो जीवन कस्तो छ? ह्याप्पी दिवाली भन्दैछ कि है, उनीहरूको साले माले क्या बिहामा के भन्छ यो मरौतिर हुन्छ नि गाउँतिर जानुहोस्, के भन्छ खाल्टा खन्नु सघाउनुहोस्, यताउति काम सघाउनुहोस्, दिदीबहिनी चिया बाँड्नु सघाइदिनुहोस् होइन। तर उनीहरूको त्यो जुन चाहिँ मूर्खता गर्ने दिन हुन्छ नि, जुन दिन उनीहरूको काम हुन्छ नि, त्यो चाहिँ उनीहरूको घिनलाग्दो दिन हो नि त। त्यो मरेको आत्मालाई बोलाउने हो, उफ्रिने पाफ्री गर्ने, त्यो चाहिँ घिनलाग्दो दिन हो नि त। त्यो दिनलाई चाहिँ हामीले चिन्नु पऱ्यो नि त। विश्वासीहरू त्यो कामको दिन गइरहेको, अगाडि जाऊ पछाडि जाऊ, अथवा त्यही दिन जानै पर्छ भने गएर एक कप चिया खाएर छ्यास पैसा ल्याएर चलिदिइहाल, त्यहाँ बस्ने कामै छैन। त्यो घिनलाग्दो दिन हो नि त्यो। त्यो मरेको दिन गाडेको दिन त घिनलाग्दो दिन होइन हो। त्यो दिन बोक्नै पऱ्यो भने बोकिदिउँ होइन, कसैले त छुनु पनि दिँदैन। तर फेरि कतिजना लिबरल हुन्छ, बोक्न विश्वासीले बोक्दा पनि हुन्छ भन्यो भने ठिकै छ, बोकिदियो। तर त्यो उनीहरूको त्यो मूर्खता गर्ने दिनहरूमा चाहिँ तपाईँ हामीले के गर्नु हुँदैन, हात दिनु हुँदैन, आफूलाई अशुद्ध बनाउनु हुँदैन हो। एकदमै पाएन भने गएर टक्राएको पर्छ, थपक्क लगायो, एक कप चिया खायो चल्थ्यो, झिरोहरू यसो चुरो खायो जस्तो गरेर चल्थ्यो। उनीहरूको त्यो पापमा के नगर, साले माले नगर। ह्याप्पी दीपावली पो अरे विश्वासी अरे, ह्याप्पी दसहरा पो अरे भन्नु साथ अशुद्ध भइगयो नि। यहाँ ढङ्गै कालो अँधेरो भइगयो नि, अन्त के को ह्याप्पी दीपावली? यस कारणले गर्दाखेरि यस्तो कतिवटा कुराहरू हुन्छ, तपाईँहरू जान्नुहुन्छ नि, धेरै जान्नुहुन्छ। आँ गर्दा अलङ्कार बुझिहाल्नुहुन्छ नि है, कहाँ कहाँ हामी अशुद्ध हुन्छौँ, सेपरेसन है। ल यति नै राख्नु पऱ्यो है। भिबिएसको आशिषहरू यस्तै रहेछ है। प्रभुले आशिष दिनु।